नेपाली सेनाले चीन, पाकिस्तान र श्रीलंकासँग सैन्य अभ्यास गर्दै भारतीय पक्षले भने नेपाल मजबुत भएकोमा यस्तो खालको टिप्पणी गर्यो। चिनिया सरकारले नेपाली सेनाको मजबुतीकरण गर्नका लागि 230 बिलियन आरएमबी अनुदान घोषणा गर्यो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। अत्यन्त खुसीको खबर, नेपाली सेनाले चीन, पाकिस्तान, श्रीलंकासँग सैन्य अभ्यास गर्दैछ। यो अत्यन्त खुसीको खबर हो। नेपाली सेना पनि अब यसरी मजबुत बन्दैछ। चिनिया सेनाले नेपाललाई सैन्य सामग्री अझै थप गर्दै गएको छ। यो अत्यन्त खुसीको खबर हो। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरी जोडिनुहोला अनि एक लाइक हाम्रो मेहनतका लागि गरिदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले चीन, पाकिस्तान र श्रीलंकासँग द्विपक्षीय सैन्य अभ्यास गर्ने भएको छ। विस्फोटक मुलुकका सेना प्रमुखको उपस्थितिमा भारतको पुणेमा गरिने सैन्य अभ्यास लगत्तै यी मुलुकसँग सैन्य अभ्यास गर्न लागि नेपाली सेनाले जनाएको छ। नेपालको परराष्ट्र मामिला सुरक्षा नीतिमा आधारित रहेर सैन्य अभ्यासले मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धको दायरा बढाउन नेपाली सेनाले जानकारी दिएको थियो। विस्फोटक शिखर सम्मेलन अगावै यस प्रकारको अभ्यासको टुङ्गो लागेको सेनाको भनाइ छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले साउन 23 सम्म सकल दर्जा र अधिकृत रथीहरूलाई दिएको 92 बुँदे बुँदाई सम्बोधन र 47 र 48 नम्बरको बुँदामा सैन्य अभ्यासबारे उल्लेख भएको स्पष्ट पार्नु भएको छ। यसमा सहभागी अभ्यास मुलुकबीचको अनुभव र उत्कृष्ट अभ्यास आदान प्रदान हुन्छ, नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले भन्नुभएको छ। सरकारको निर्णयमा अन्तर्राष्ट्रिय स्तरको अभ्यासमा सेना सहभागी हुने गरेको छ। अभ्यासलाई सैन्य कूटनीतिक मार्फत साथै नेपाली सेनाको वृत्त विकास अवसरको रूपमा लिने गरेको उहाँले बताउनु भएको छ। विस्फोटक राष्ट्रको सेना सहभागिता अभ्यास हुने तर नेपाली सेना नजाने हो भने कस्तो सन्देश जाला र त्यसले हाम्रो कूटनीतिक कसरी हेरिएला भन्ने कोणको बहस हुनुपर्ने सैन्य अधिकारीले बताउन थालेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विस्फोटक सम्मेलनमै सैन्य अभ्यासको विषय राखेपछि यो चर्चा हुन थालेको छ। पछिल्लो समय नेपाल र चीनबीच पनि सैन्य अभ्यास निरन्तर हुँदै आइरहेको छ। 2062-63 सालको परिवर्तनपछि चीनले नेपालमा सैन्य सहयोग बढाउन थालेको छ। यो वर्ष मात्र चीनले दुई पटक सैन्य सहयोग घोषणा समेत गरिसकेको छ। असारको पहिलो साता भएको प्रधान सेनापति पूर्णचन्द्र थापाले 150 बिलियन आरएमबी नेपाली 2 अर्ब 41 करोड रुपियाँ बराबरको सैन्य सहयोग गर्ने प्रोटोकलमा हस्ताक्षर भएको समेत बताएको छ। यसका 3 महिनापछि भएको चीनले नेपालको 150 बिलियन आरएमबी बराबरको सहयोग गर्ने औपचारिक सहमति समेत गरिसकेको छ। चिनी अनुदान लिन परराष्ट्र मन्त्री परिषदको बैठकले स्वीकृति दिएसँगै रक्षा मन्त्रीले बेजिङ भ्रमणको क्रममा आइतबार सम्झौता पत्रमा हस्ताक्षर समेत गर्नुभएको थियो। नयाँ प्रधान सेनापति आउने लगतै नेपालले नेपाली सेनाको वृत्त अभिवृद्धि गर्नका लागि नेपाली सेनाले चीनसँग सहकार्य अगाडि बढाउन थालेको बताइएको छ। साझेदारीमा 22-20 बुँदे सैन्य सहयोगबारे उल्लेख गरिएको छ। बरु बुँदा नम्बर 3 मा आपराधिक विषयमा पारस्परिक कानुन सहायताबारे सन्धि भएको समेत जनाइएको छ। जङ्गी अड्डामा पनि समेत अधिकृतहरूलाई मात्र अनुदानको तयारीबारे जानकारी थियो। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले भन्छन्, कस्तो खालको सहयोग हो भन्ने विषयमा अझै पनि स्पष्ट नभएको बताउँदै आएका छन्। रक्षा मन्त्री पोखरेलले हस्ताक्षर गरेको सम्झौताको विवरण सार्वजनिक भएपछि मात्र यसबारे थाहा हुने सैनिक अधिकारीहरूले बताउन थालेका छन्। रक्षा मन्त्रालयका एक उपसचिवले भने प्रकोप व्यवस्थापन सम्बन्धी सामग्री आउन लागेको हो। चीनको समकक्षी वे फेन्गेसँग पोखरेलले गरेको सम्झौता अनुसार 3 वर्षभित्रमा सैन्य सामग्री आइसक्ने उनले बताएका छन्। प्रधान सेनापति थापासँग भएको सम्झौताको अवधि भने 5 वर्षभित्र रहने बताइएको छ। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री हुँदा भएको सम्झौता अनुरूपको सामग्री चिनिया राष्ट्रपति सीको भ्रमणको पूर्व सन्ध्यामा मात्र नेपाल आइपुगेको थियो।
केरुङ नाका हुँदै 23 करोड 95 लाख बराबरको heavy mechanical bridge, excavator, ordnance disposal, engineering tools, rescue kit लगायतका सामग्री 40वटा ट्रकमा आएको थियो। यसले सहयोग प्राप्तिको प्रक्रिया भने लामो हुने देखाउँदै आएको छ। चीनबाट अपराध होइन प्रमाण ल्याउने साझेदारी श्रृङ्खला अघि बढेको छ। सैनिक अधिकारीहरूका रूपमा 2062-63 को परिवर्तनपछि चीनले सहयोग गर्दै आइरहेको छ। हालका प्रधानमन्त्री शेरबहादुर देउवा र 2065 सालमा रक्षा मन्त्री रहँदा भएको चीन भ्रमणका क्रममा 62 लाख अमेरिकी डलर सहयोग घोषणा गरेको थियो। त्यसबेला बेजिङको सेना अनाधिकीकरणका लागि सहयोग गर्ने जनाएको थियो। रक्षा मन्त्रालयका अनुसार 2066 सालमा 2 करोड 80 लाख आरएमबी, 2067 र 2077 लाख डलर सहयोग प्राप्त भएको देखिन्छ। 2072 सालमा गोरख भूकम्प गएको बेला चिनिया पक्षले 118 बिलियन आरएमबी करिब 1 अर्ब 90 करोड बराबरको सहयोग प्रदान गरेको थियो। भूकम्पका कारण चीनले यो वर्ष स्वास्थ्य उपकरण, मोबाइल हस्पिटल, टेन्ट जस्ता सामग्री पठाएको थियो। चीनसँग 1955 देखि कायम कूटनीतिक सम्बन्धपछि पहिलोपटक 2073 सालमा चिनिया रक्षामन्त्रीले नेपाल भ्रमण गरेका थिए। तत्कालीन रक्षामन्त्री बालकृष्ण खाँडको निमन्त्रणमा आएको रक्षा जनरल च्याङ वाङको भ्रमणपछि 2074 सालमा दोब्बर 230 बिलियन आरएमबी अनुदान हुने बताइएको छ। त्यति बेला पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार थियो भने राजेन्द्र छेत्री प्रधान सेनापति थिए। चिनिया रक्षामन्त्रीको भ्रमणपछि नेपाली सेनाले चिनिया जनमुक्ति सेनासँग सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिप समेत सुरु गरेको थियो। चीनसँग सैन्य अभ्यास थालिएसँगै भारतीय सेनाका अवकाशप्राप्त जनरल अशोक महतोले त्यसबेला चीनले सैनिक सहायतामा वृद्धि गर्न घोषणा गरेर नेपाली सेनासँगको सम्बन्ध बढाउन गरेको आलोचना समेत गरेका थिए। पछिल्लो समय नेपाल र चीनबीच भइरहेका सम्पूर्ण सम्बन्धलाई चिसो बनाउन भारतले ठूलै खालको जालझेल समेत सुरु गरेको थियो। चिनिया लगानीमा अघि बढेका सम्पूर्ण कुराहरूलाई अगाडि बढाउँदै अर्थमन्त्री जनार्दन शर्मासँग नेपालका लागि चिनिया राजदूत हौ याङ्सीले शिष्टाचार भेटघाट गरेकी छन्। अर्थ मन्त्रालयले आज भएको भेटमा अर्थमन्त्री शर्माले कोभिड महामारी, भूकम्पपछिको पुनर्निर्माण प्राप्त भएको चिनिया सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभएको थियो। आगामी दिनमा पनि चिनिया सरकार समृद्ध निरन्तर रहने विश्वास व्यक्त गरेका छन्। मन्त्री शर्माले कोभिड विरुद्ध नेपाली नागरिकलाई खोप सरकारको प्राथमिकतामा रहेको भन्दै चीनले 18 लाख डोज खोप अनुदान दिएकोमा आभार प्रकट समेत गरेका थिए। उनले चीनबाट खोप खरिद गर्दा प्रक्रिया अघि बढाएकाले यस कार्यक्रम अन्तर्गत कार्यमा राजदूतबाट सहयोग र सहजीकरण हुने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली सेना र चिनिया सेनाको सहकार्यमा हुन लागेको सैन्य अभ्यासको पनि निरन्तर फलोअप हुने उहाँले बताउनु भएको छ। अर्थमन्त्री शर्माले नेपालको अर्थलाई कसरी माथि उठाउन सकिन्छ भन्ने विषयमा आफू तल्लीन र तत्कालीन भएर लागेको बताउनु भएको छ। जनार्दन शर्मा माओवादीको सक्रिय पात्र मानिन्छन्। जनार्दन शर्माले गरिरहेको पछिल्ला कामलाई नेपाल सरकार र जनताले नजिकैबाट निहालेको पाइन्छ। नेपाल सरकारले चाहेको र खोजेको अर्थमन्त्री पाएको भन्दै जनार्दन शर्मा अर्थमन्त्री भए लगत्तै नेपाली सेनाको वृद्धि विकासमा पनि टेवा पुग्ने बताइएको छ। पछिल्लो समय देशको स्थिति बिग्रदै गएपछि नेपाल सरकारले पनि ठोस निर्णय चाल्दै नेपाल सरकारको निर्णयमा नै सेनालाई मजबुतीकरण बनाउनु पर्नेमा जोड दिन थालेको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। तपाईलाई जनार्दन शर्मा अर्थमन्त्री हुँदा तपाईलाई कस्तो लागेको छ कमेन्ट बक्समा गई कमेन्ट गर्न भने नबिर्सिनुहोला। एक सच्चा सपुत हो जनार्दन शर्मा भन्नेले यस लेख्नुहोला। माओवादीसँग सहकार्य गरेको छ खै कस्तो हुन्छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरेर आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।